जयकुमार पौडेलजीले गजल सम्प्रेषण गर्नुभएको छ। मन्दाक्रान्ता छन्दमा लेख्नुभएको गजल मलाई प्राप्त भएको छ। मिठो मिठो मधुर धुनले जाग्छ मेरो बिहानी, मिठो मिठो मधुर धुनले जाग्छ मेरो बिहानी, झुल्केको त्यो नवकिरणले चुम्छ मेरो सिरानी। मिठो मिठो मधुर धुनले जाग्छ मेरो बिहानी, झुल्केको त्यो नवकिरणले चुम्छ मेरो सिरानी। मिठो बास्ना वनकुसुमको हेर त्यो आउँदैछ, मिठो बास्ना वनकुसुमको हेर त्यो आउँदैछ। बेली बास्ना मगमग छरी डाक्छ मेरै जवानी, बेली बास्ना मगमग छरी डाक्छ मेरै जवानी, झुल्केको त्यो नवकिरणले चुम्छ मेरो सिरानी। टल्केको त्यो हिमशिखरमा देख्छु नेपाल मेरो, टल्केको त्यो हिमशिखरमा देख्छु नेपाल मेरो, मेरो प्यारो हिमचुली भर्छ नौलो हिमानी, मेरो प्यारो हिमचुली भर्छ नौलो हिमानी। बेली बास्ना मगमग छरी डाक्छ मेरै जवानी। कोहो कोहो वनभरि घुमी कोइली गाउँदैछ, कोहो कोहो वनभरि घुमी कोइली गाउँदैछ, आफ्नै मान्छे उपवन डुली गर्छ के के फुटानी, आफ्नै मान्छे उपवन डुली गर्छ के के फुटानी, मेरो प्यारो हिमचुली भर्छ नौलो हिमानी। दौता भाकी मन बदनले राख्छ साँची तिमी नै, देउता भाकी मन बदनले राख्छ साँची तिमी नै, उर्लेको यो अश्रु नयनले छोप्छ एउटा सिरानी, उर्लेको यो अश्रु नयनले छोप्छ एउटा सिरानी, आफ्नै मान्छे उपवन डुली गर्छ के के फुटानी। शब्द जयकुमार पौडेलजीले राख्नुभएको रहेछ यस गजलमा। 2076 2/22 गते हेटौडा 8 कमाने भनेर लेख्नुहुन्छ जयकुमार पौडेलजीले। मिठो मन्दाक्रान्ता छन्दमा सिर्जना गरिएको गजलको लागि जयकुमार छन्द पौडेलजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नारायण गेवाली चिरनजीले गजल सम्प्रेषण गर्नुभएको छ। म ढिलो नगरिकन उहाँको गजल गाउनतर्फ गइरहेको छु। यो ज्यान यता त्यो ज्यान पारी हुनेछ, यो ज्यान यता त्यो ज्यान पारी हुनेछ, वारी र पारी हुँदा हाम्रो मन भारी हुनेछ, वारी र पारी हुँदा हाम्रो मन भारी हुनेछ। मलाई थाहा छ अब छिट्टै भेट हुन्न होला, मलाई थाहा छ अब छिट्टै भेट हुन्न होला, धेरै पछि भेट हुँदा मेरो लामो लामो दारी हुनेछ, धेरै पछि भेट हुँदा मेरो लामो दाढी हुनेछ, वारी र पारी हुँदा हाम्रो मन भारी हुनेछ। तीज आउँदैछ अब महिलाहरूको लागि, तीज आउँदैछ अब महिलाहरूको लागि, तिम्रो पनि त ज्यानमा लाउने सारी हुनेछ, तिम्रो पनि त ज्यानमा लाउने सारी हुनेछ, धेरै पछि भेट हुँदा मेरो लामो दारी हुनेछ। हितैको माया मदेखि टाढा भए पनि, हितैको माया मदेखि टाढा भए पनि, हामी बीचको माया प्रेम जारी हुनेछ, हामी बीचको माया प्रेम जारी हुनेछ, तिम्रो पनि त ज्यानमा लाउने सारी हुनेछ। मेरो प्यारो भाइ नारायण गेवाली चिरनजीले मिठो गजल सम्प्रेषण गर्नुभयो। मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र गुल्मेली अनलाइन टिभी फेसबुक पेज र युट्युब च्यानलबाट पनि हेर्न नबिर्सनु होला है भनेर सम्पूर्णलाई म पुनः सम्झाउन चाहन्छु। अमृत प्रणयजीले देवी कार्की चारु लेखौँ भन्नुहुन्छ भनेर सम्प्रेषण गर्नुभएको छ। देख्दैछन् दुनियाँ बसेर घरमा देवी गरी भाकल, यो शास्ति दिनहुन्न कति किन हो सोचेर त्यो निर्बल, सोचेन त्यो निर्बल। देख्दैछन् दुनियाँ बसेर घरमा देवी गरी भाकल, यो शास्ति दिनहुन्न कति किन हो सोचेन त्यो निर्बल। लेख्दैछौ सुन बाबु सुन तिमी लेखेर चारु पढ, लेख्दैछौ सुन बाबु सुन तिमी लेखेर चारु पढ, हे देवी किन बुझ्दिनौ गजल यो देखेर चारु पड, हे देवी किन बुझ्दिनौ गजल यो देखेर चारु पड भन्दै एकदमै छोटो मिठो सिर्जनाको लागि अमृत प्रणयजीलाई म हार्दिक आभार। भट्टराईजीले गजल सम्प्रेषण गर्नुभएको छ। म गजल गाउनतर्फ गइरहेको छु। यहाँहरूले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। हरेक प्रहर बाटो हेरे तिमी आउँछौ भनी, अहिले सुन्दैछु तिमी अन्तै धाउँदैछौ भनी, अहिले सुन्दैछु तिमी अन्तै धाउँदैछौ भनी, धोका भयो कि मसँग खोइ भन्नै सकिन, नभए किन भने अन्तै प्रीत लाउँदैछौ भनी, नभए किन भने अन्तै प्रीत लाउँदैछौ भनी, अहिले सुन्दैछु तिमी अन्तै धाउँदैछौ भनी। सम्झना हरदम किन याद आउँछ तिमी, सम्झनामा हरदम किन याद आएउ तिमी, सोध्छु किन हो अर्कैको गीत गाउँदै गाउँछौ भनी, सोध्छु किन हो अर्कैको गीत गाउँछौ भनी, नभए किन भने अन्तै प्रीत लाउँदैछौ भनी। बाचा कसम खाई गाउँकै देउराली भाकेर, बाचा कसम खाई गाउँकै देउराली भाकेर, छक्क पर्छु झुटा कुरा किन फटाउँछौ भनी, छक्क पर्छु झुटा कुरा किन फाउँछौ भनी, सोध्छु किन हो अर्कैको गीत गाउँछौ भनी, सामुन्ने भनिदिए त बिर्सिन पनि सक्ने थिएँ, सामुन्ने भनिदिए त बिर्सिन पनि सक्ने थिएँ, डर लाग्छ तिमीले भरे दुःख पाउँछौ भनी, डर लाग्छ तिमीले भरे दुःख पाउँछौ भनी, छक्क पर्छु झुटा कुरा किन फाउँछौ भनी। मिठो गजलको लागि चन्द्र भट्टराईजीलाई हार्दिक आभार। लेकालीजीले गजल 2 भनेर दोस्रो गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। कृपया यहाँले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। को यहाँ धनी गरिब को आकाश साझा छानु छ, को यहाँ धनी गरिब को आकाश साझा छानु छ, कुबेर होस् या भिखारी छातीमा एकै मानु छ, कुबेर होस् या भिखारी छातीमा एकै मानु छ, ब्राह्मण क्षेत्री मगर उस्तै छ रगत पसिना, ब्राह्मण क्षेत्री मगर उस्तै छ रगत पसिना, छुत र अछुत छुट्याउने मानव मुटु सानो छ, छुत र अछुत छुट्याउने मानव मुटु सानो छ, कुबेर होस् या भिखारी छातीमा एकै मानु छ, भ्रष्टाचार गरी कमाओस् जमाओस् लाख करोड, शरीर समेत आखिर छोडेर यहीँ जानु छ, शरीर समेत आखिर छोडेर यहीँ जानु छ, छुत र अछुत छुट्याउने मानव मुटु सानो छ। लाखौंलाई उजाड देश यो मुट्ठीभर मोज मस्तीमा, भोको र नाङ्गो नदेख्ने आँखा भएको कानु छ, भोको र नाङ्गो नदेख्ने आँखा भएको कानु छ, शरीर समेत आखिर छोडेर यहीँ जानु छ। बुद्ध त गए झरेर शान्तिको बिउ छरेर, बुद्ध त गए झरेर शान्तिको बिउ छरेर, सबल पारौँ देशलाई मरेर के नै लानु छ, सबल पारौँ देशलाई मरेर के नै लानु छ। लीला लेकालीजीले मिठो गजल सम्प्रेषण गर्नुभयो। मिठो गजलको लागि लेकालीजीलाई लीला लेकाली सरले हामीलाई गजल सम्प्रेषण गर्नुभएको छ। स्वर्गको एक टुक्रा अनि अप्सरा भेट्न आउँदैछु, स्वर्गको एक टुक्रा अनि अप्सरा भेट्न आउँदैछु, वर्षौं कुरी प्रेमले व्याकुल तृष्णा मेट्न आउँदैछु, वर्षौं कुरी प्रेमले व्याकुल तृष्णा मेट्न आउँदैछु। तिमी पनि आऊ न अलि वर वर मेरै समीप, तिमी पनि आऊ न अलि वर वर मेरै समीप, पाली राखेको मनको जलन लखेट्न आउँदैछु, पाली राखेको मनको जलन लखेट्न आउँदैछु, वर्षौं कुरी प्रेमले व्याकुल तृष्णा मेट्न आउँदैछु। हजारौं माइल छली क्षणमै आलिङ्गनमा बाँधिन, हजारौं माइल छली क्षणमै आलिङ्गनमा बाँधिन, छेक्ने बन्धन ती सबै करौतीले रेट्न आउँदैछु, छेक्ने बन्धन ती सबै करौतीले रेट्न आउँदैछु, पाली राखेको मनको जलन लखेट्न आउँदैछु। स्वर्गकै एक टुक्रा रहेकी मेनका अप्सरा हो, स्वर्गकै एक टुक्रामा रहेकी मेनका अप्सरा हौ, मनैमा सम्झना प्यार साँचेर लपेट्न आउँदैछु, मनैमा सम्झना प्यार साँचेर लपेट्न आउँदैछु। छेक्ने बन्धन ती सबै करौतीले रेट्न आउँदैछु भनेर मिठो गजल सम्प्रेषण गर्नुभयो। रमेश सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
चन्द्र मिठो
अधिकारी खनालजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। मैले साहित्यको विधा बुझ्न जानिन कि क्या हो, मैले साहित्यको विधा बुझ्न जानिन कि क्या हो, साहित्यका शब्दहरू बटुल्न सकिन कि क्या हो, साहित्यका शब्दहरू बटुल्न सकिन कि क्या हो, मिल्दैनन् ती शब्दका श्रृङ्खलाहरू पनि, मिल्दैनन् ती शब्दका श्रृङ्खलाहरू पनि, बाँचिँदैनन् कहिले पनि ती सिर्जनाका बुँदाहरू, बाँचिँदैनन् कहिले पनि ती सिर्जनाका बुँदाहरू। मैले साहित्यको विधा बुझ्न जानिन कि क्या हो, साहित्यका शब्दहरू बटुल्न सकिन कि क्या हो, मिल्दैनन् ती शब्दका श्रृङ्खलाहरू, बाँचिँदैनन् कहिले पनि ती सिर्जनाका बुँदाहरू। छोटो मिठो मुक्तकको लागि चन्द्र अधिकारी खनालजीलाई हार्दिक गजल सम्प्रेषण गर्नुभएको छ।
चन्द्र सरले आभार व्यक्त
म गजल गाउनतर्फ गइरहेको छु। सपनीमा आए मैले के बिगारे तिम्रो, सपनीमा आए मैले के बिगारे तिम्रो, एको होरो धाए मैले के बिगारे तिम्रो, एको होरो धाए मैले के बिगारे तिम्रो। मेरा लागि तारा टिप्नु जुन रुवाउने, मेरा लागि तारा टिपी जुन रुवाउने, कर्मवीर पाए मैले के बिगारे तिम्रो, कर्मवीर पाए मैले के बिगारे तिम्रो, एको होरो धाए मैले के बिगारे तिम्रो। जिउन सँगै विपनीमा घाम जुन भयौँ तर, दिलमा छाए मैले के बिगारे तिम्रो, दिलमा छाए मैले के बिगारे तिम्रो, कर्मवीर पाए मैले के बिगारे तिम्रो। मुर्चुङ्गाको धुन सुन्छु मैना जस्तै नाच्छु, मुर्चुङ्गाको धुन सुन्छु मैना जस्तै नाच्छु, मदहोसीमै गाएँ मैले के बिगारे तिम्रो, मदहोसीमै गाएँ मैले के बिगारे तिम्रो, दिलमा छाए मैले के बिगारे तिम्रो। तिम्रो लागि जिउँछु मर्छु सत्य रामो राम, तिम्रो लागि जिउँछु मर्छु सत्य रामो राम, आजै कसम खाएँ मैले के बिगारे तिम्रो, आजै कसम खाएँ मैले के बिगारे तिम्रो। मिठो गजलको लागि टङ्कचन्द्र सरलाई सम्प्रेषण गर्नुभएको छ।
हार्दिक आभार व्यक्त।
म भानुजीको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। फाटेको चप्पल च्यातिएको लुगा पिठ्यौमा डोको देखेँ, फाटेको चप्पल च्यातिएको लुगा पिठ्यौमा डोको देखेँ, जसले दिनभरि मजदुरी गर्छ उसैलाई राति भोको देखेँ, जसले दिनभरि मजदुरी गर्छ उसैलाई राति भोको देखेँ। आज किन किन आफैमाथि घृणा लागेर आयो फेरि, आज किन किन आफैमाथि घृणा लागेर आयो फेरि, बाटोमा अरूलाई हँसाएर तमासे साँझ आफै रोको देखेँ, बाटोमा अरूलाई हँसाएर तमासे साँझ आफै रोको देखेँ। भानु घिमिरे अर्घाखाँची पाणिनी चारका हाम्रा नियमित दर्शक एवं स्रष्टा हुनुहुन्छ। भानुजीलाई म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो सुन्दर प्रसाद रिजाल सरले मुक्तक सम्प्रेषण गर्नुभएको छ। 06/04/2076 अस्ति 6 गते श्रावण 6 गते 2076 साल रातिको 8:04 यानि कि यसलाई 20:04 पनि भनिन्छ, त्यति बेला सिर्जना गर्नुभएको मुक्तक रहेछ। किन बढ्छ मिटरमा महसुल बत्ती नहुँदा हुँदै, किन बढ्छ मिटरमा महसुल बत्ती नहुँदा हुँदै, किन फल्छ लौका करेला फर्सी काँक्रो लत्ती नहुँदा हुँदै, किन फल्छ लौका करेला फर्सी काँक्रो लत्ती नहुँदा हुँदै, विकासको धार तीव्र बनाउँदैछन् देशमा नेताले, विकासको धार तीव्र बनाउँदैछन् देशमा नेताले, भ्रष्टलाई खाएको पच्दैन यहाँ अति नहुँदा हुँदै, भ्रष्टलाई खाएको पच्दैन यहाँ अति नहुँदा हुँदै, विकासको धारा तीव्र बनाउँदैछन् देशमा नेताले। भ्रष्टलाई खाएको पच्दैन यहाँ अति अति नहुँदा हुँदै। मलाई यति बेला गजल प्राप्त भएको छ, म गजल गाउनतर्फ गइरहेको छु। कृपया सम्पूर्ण उपस्थित सज्जनवृन्द, साहित्यप्रेमी अनुरागीहरूले यस कार्यक्रम लाइभ कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला। खडेरीको बगैँचामा किन फुल्यौ प्यारा, खडेरीको बगैँचामा किन फुल्यौ प्यारा, पिरतीको मिठो रस पिउन भुल्यौ प्यारा, पिरतीको मिठो रस पिउन भुल्यौ प्यारा। अन्तैतिर माया भए किन धोका दियौ, अन्तैतिर माया भए किन धोका दियौ, रङ्गी चङ्गी बगैँचामा, रङ्गी चङ्गी बगैँचामा किन झुल्यौ प्यारा, रङ्गी चङ्गी बगैँचामा किन झुल्यौ प्यारा। रङ्गी चङ्गी बगैँचामा किन झुल्यौ प्यारा, जिन्दगीको भर हुन्न प्यारा, पिरतीको मिठो रस पिउन भुल्यौ प्यारा, पिरतीको मिठो रस पिउन भुल्यौ प्यारा, जिन्दगीको भर हुन्न दोधारमा परेपछि, जिन्दगीको भर हुन्न दोधारमा परेपछि, निम्तो बिना त्यसै किन मात हुल्यौ प्यारा, निम्तो बिना त्यसै किन मात हुल्यौ प्यारा, रङ्गी चैङ्गी बगैँचामा किन झुल्यौ प्यारा। यो जवानी कपिला छ बल्ल फक्रिँदैछ, यो जवानी कपिला छ बल्ल फक्रिँदैछ, डुबुल्कीमा अल्झी आफै किन खुल्यौ प्यारा, बाडुल्कीमा अल्झी आफै किन खुल्यौ प्यारा, निम्तो बिना त्यसै किन मात हुल्यौ प्यारा। सम्मुखैकी यो सानोलाई नदेखेर हो कि, सम्मुखैकी यो सानोलाई नदेखेर हो कि, गाउँ बस्तीका गल्ली सारा गल्ली रस्ता किन डुल्यौ प्यारा, गाउँ बस्तीका गल्ली रस्ता किन डुल्यौ प्यारा, बाडुल्कीमा अल्झी आफै किन खुल्यौ प्यारा। विमला चन्द सानो कैलपाल एक बैतडी हाल काठमाडौँ निवासी हुनुहुन्छ विमला चन्दी। मिठो मुक्तकको लागि हार्दिक आभार। खतिवडाजीले मुक्तक सम्प्रेषण गर्नुभयो, खुसी लाग्यो। पुरा दिन छ अनि रात छ भएर के गर्नु, पुरा दिन छ अनि रात छ भएर के गर्नु, तिमी छैनौ यो जमात छ भएर के गर्नु, तिमी छैनौ यो जमात छ भएर के गर्नु। न प्यास मेट्छ न याद मेटाउँछ प्यारको, न प्यास मेट्छ न याद मेटाउँछ प्यारको, छन त तस्बिर मेरै साथ छ भएर के गर्नु, छन त तस्बिर मेरै साथ छ भएर के गर्नु, पुरा दिन छ अनि रात छ भएर के गर्नु, तिमी छैनौ यो जमात छ भएर के गर्नु, तिमी छैनौ यो जमात छ भएर के गर्नु, न प्यास मेट्छ न याद मेटाउँछ प्यारको, छन त तस्बिर मेरै साथ छ भएर के गर्नु। रमा खतिवडा हाल न्युयोर्कबाट सम्प्रेषण गर्नुभएको मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो स्वरकी धनी सरले रुवाई शीर्षकमा उहाँको सिर्जना सम्प्रेषण गर्नुभएको छ।
रमा खतिवडा।
जति माग्यौ सबै दिए, जति माग्यौ सबै दिए, अरू के के चाहियो लाटी, जति माग्यौ सबै दिए, अरू के के चाहियो लाटी, च्यातिएको सबै सिए, अरू के के चाहियो लाटी, च्यातिएको सबै सिए, अरू के के चाहियो लाटी, जे जे भन्यौ सबै गरे, बाँकी के नै छ र अब, जे जे भन्यौ सबै गरे, बाँकी के नै छ र अब, जिउँदो मुर्दा जस्तै जिए, अरू के के चाहियो लाटी, जिउँदो मुर्दा जस्तै जिए, अरू के के चाहियो लाटी, च्यातिएको सबै सिए, अरू के के चाहियो लाटी।
दसी चाहियो कठघरामा, दोषी चाहियो कठघरामा गन्तव्यका बाधा मेट्न। दोषी चाहियो कठघरामा गन्तव्यका बाधा मेट्न। बोल प्यारा सँगै थिए अरू के के चाहियो लाटी। बोल प्यारा सँगै थिए अरू के के चाहियो लाटी। जिउँदो मुर्दा जस्तै जिए अरू के के चाहियो लाटी भनेर लाटीलाई एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो। टङ्क सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई राधा नेपालजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। पराई भन्ने जानी जानी मुटुमा सजाएछु। पराई भन्ने जानी जानी मुटुमा सजाएछु। स्वयंवरको नौमती धुन एक्लै बजाएछु। स्वयंवरको नौमती धुन एक्लै बजाएछु। झसङ्ग भए कता कता डराएर भागे। झसङ्ग भए कता कता डराएर भागे। हैट कस्तो सपना देख्न पुगे एक्लै एक्लै लजाएछु। हैट कस्तो कस्तो सपना देख्न पुगे एक्लै लजाएछु। झसङ्ग भए कता कता डराएर भागे। हैट कस्तो सपना देख्न पुगे एक्लै लजाएछु। आर भनेर लेख्नुहुन्छ राधाजीले। मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म राधा नेपालजीलाई। लोकेश विष्ट लोकेशजीले नमस्कार सर लगायत सम्पूर्णमा आज पहिलो पटक मुक्तक सम्प्रेषण गरेको छु भनेर भन्नुहुन्छ। अवश्य पनि आज पहिलो पटक भयो। आगामी शुक्रबार फेरि म उपस्थित हुन्छु। शुक्रबार पनि पठाउनु होला, दोस्रो पटक हुन्छ। भोलि पनि आउन भ्याउनु भयो भने पठाउनु होला, पर्सि तेस्रो पटक हुन्छ। लोकेशजी चिन्ता नगर्नुहोला, आफ्नो साहित्यिक कलमलाई लेख्दै जानुहोला, अगाडि बढाउँदै जानुहोला। शुभेच्छा छ मेरो। म त अब छिट्टै मर्छु होला रमाएर बाँच्नु तिमी। म त अब छिट्टै मर्छु होला रमाएर बाँच्नु तिमी। खुसीसँगै माया जाल कमाएर बाँच्नु तिमी। खुसीसँगै माया जाल कमाएर बाँच्नु तिमी। वरिपरि शून्य होला मर्दाको पल पल कतै। वरिपरि शून्य होला मर्दाको पल कतै। नरुवाउनु आफ्नो मुटु थमाएर बाँच्नु तिमी। नरुवाउनु आफ्नो मुटु थमाएर बाँच्नु तिमी भनेर छोटो मिठो मुक्तक सम्प्रेषण गर्नुभयो लोकेश विष्ट लोकेशजीले। मिठो मुक्तकको लागि मैले हार्दिक पुडासैनी सरले मुक्तक सम्प्रेषण गर्नुभएको छ। शिवहरि सरको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु म। आयो कली धपक्कै बली, आयो कली धपक्कै बली, बहिनी भन्दा दिदी झन् नक्कली। आयो कली धपक्कै बली, बहिनी भन्दा दिदी झन् नक्कली। सबैजना भन्छन् यस्तै यस्तै, सुन भन्दा हिरा झन् नक्कली। सबैजना भन्छन् यस्तै यस्तै, सुन भन्दा हिरा झन् नक्कली। आयो कली धपक्कै बली, बहिनी भन्दा दिदी झन् नक्कली। सबैजना भन्छन् यस्तै यस्तै, सुन भन्दा हिरा झन् नक्कली भनेर मिठो छोटो मुक्तकको लागि शिवहरि पुडासैनी सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिवहरि पुडासैनी सरले मुक्तक सम्प्रेषण गर्नुभएको छ। शिवहरि सरको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु म। आयो कली धपक्कै बली, आयो कली धपक्कै बली, बहिनी भन्दा दिदी झन् नक्कली। आयो कली धपक्कै बली, बहिनी भन्दा दिदी झन् नक्कली। सबैजना भन्छन् यस्तै यस्तै, सुन भन्दा हिरा झन् नक्कली। सबैजना भन्छन् यस्तै यस्तै, सुन भन्दा हिरा झन् नक्कली। आयो कली धपक्कै बली, बहिनी भन्दा दिदी झन् नक्कली। सबैजना भन्छन् यस्तै यस्तै, सुन भन्दा हिरा झन् नक्कली भनेर मिठो छोटो मुक्तकको लागि शिवहरि पुडासैनी सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कृष्ण शर्मा आँसुजीले गजल सम्प्रेषण गर्नुभएको छ। म गजल गाउनतर्फ गइरहेको छु। यहाँले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। एउटै प्रश्न उत्पन्न छ मसँग, सोध्छु सरकार हुन्छ। एउटै प्रश्न उत्पन्न छ मसँग, सोध्छु सरकार हुन्छ। किन अरबौंको बजेटमा लाखौं भ्रष्टाचार हुन्छ? किन अरबौंको बजेटमा लाखौं भ्रष्टाचार हुन्छ?
आमा त्यही कुरा सोचिरहन्छन् फर्किन्छ फर्किँदैन। आमा त्यही कुरा सोचिरहन्छन् फर्किन्छ फर्किँदैन। जब जहाज चढेर छोराको खाडीको सवार हुन्छ। जब जहाज चढेर छोराको खाडीको सवार हुन्छ, किन अरबौंको बजेटमा लाखौंको भ्रष्टाचार हुन्छ। पशुसँग तुलना गर्न लायकका नि छैनन् नेताहरू। पशुसँग तुलना गर्न नि लायकका छैनन् नि नेताहरू। अमेरिका जापानतिर कुकुर पनि वफादार हुन्छ। अमेरिका जापानतिर कुकुर पनि वफादार हुन्छ। जब जहाज चढेर छोराको खाडीको सवार हुन्छ। के गर्नुहुन्छ पढेर शैक्षिक प्रमाणपत्र लिएर मात्रै। के गर्नुहुन्छ पढेर शैक्षिक प्रमाणपत्र लिएर मात्रै। राहदानी बनाउनुहोस् फाइदाजनक साउदी कतार हुन्छ। राहदानी बनाउनुहोस् फाइदाजनक साउदी कतार हुन्छ। अमेरिका जापानतिर कुकुर पनि वफादार हुन्छ। मन्त्रीज्यू मेरो जिल्लालाई बजेट नछुट्याइदिनुहोला। मन्त्रीज्यू मेरो जिल्लालाई बजेट नछुट्याइदिनुहोला। विकास होइन मात्रै प्रतिनिधिको कपडा व्यापार हुन्छ। विकास होइन मात्रै प्रतिनिधिको कपडा व्यापार हुन्छ। राहदानी बनाउनुहोस् फाइदाजनक साउदी कतार हुन्छ। कृष्ण शर्मा आँसुजीले सिनपा एक अर्घाखाँची नेपाल हाल बादल पारीको देशबाट भनेर लेख्नुहुन्छ। मिठो सिर्जनाको लागि यहाँलाई नेपालजीले गजल सम्प्रेषण गर्नुभएको छ। बिन्ती छ सरकार युवाहरूलाई विदेश नपठाऊ। बिन्ती छ सरकार युवाहरूलाई विदेश नपठाऊ। छोडेर घरबार युवाहरूलाई विदेश नपठाऊ। छोडेर घरबार युवाहरूलाई विदेश नपठाऊ। दुःख गरी पसिना बगाउँछौँ हामी आफ्नै माटोमा। दुःख गरी पसिना बगाउँछौँ हामी आफ्नै माटोमा। यहीँ दिई रोजगार युवाहरूलाई विदेश नपठाऊ। यहीँ दिई रोजगार युवाहरूलाई विदेश नपठाऊ। छोडेर घरबार युवाहरूलाई विदेश नपठाऊ। सोचेको कामदाम हुन्न परदेशमा बुझ्नु न महाशय। सोचेको कामदाम हुन्न परदेशमा बुझ्नु न महाशय। रुँदैछन् हजार युवालाई विदेश नपठाऊ। रुँदैछन् हजार युवालाई विदेश नपठाऊ। यहीँ दिई रोजगार युवालाई विदेश नपठाऊ। राजनीतिमा बुढा नेता हुँदा सत्तामा विकास रोकियो। राजनीतिमा बुढा नेता हुँदा सत्तामा विकास रोकियो। हामीलाई अघि सार युवालाई विदेश नपठाऊ। हामीलाई अघि सार युवालाई विदेश नपठाऊ। टाउको दुख्दा दुख्ला पेट दुख्ला नेताको घुम्ने बहानामा। टाउको दुख्ला पेट दुख्ला नेताको घुम्ने बहानामा। खोज्लान् उपचार युवालाई विदेश नपठाऊ। खोज्लान् उपचार युवालाई विदेश नपठाऊ। हामीलाई अघि सार युवालाई विदेश नपठाऊ। प्रवीण नेपाल सिन्धुपाल्चोकबाट सम्प्रेषण गर्नुभएका भएको यस मिठो गजलको लागि म प्रवीणजीलाई हार्दिक आभार। दर्पण दङ्गालीजीले साहित्य मनमुटुहरूमा दर्शन नमस्कार साथै साहित्यिक नमन भनेर मुक्तक सम्प्रेषण गर्नुभएको छ। उहाँलाई पनि सर्वप्रथम हामी दर्शन नमस्कार फर्काउन चाहन्छौँ र म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। याद आउँछ घरिघरि पुराना कुरा, याद आउँछ घरिघरि पुराना कुरा, पाइँदैन अब कसै गरी पुराना कुरा, पाइँदैन अब कसै गरी पुराना कुरा। कमजोर मात्र हुँदो रहेछ यो शरीर, कमजोर मात्र हुँदो रहेछ यो शरीर। सोचिरहँदा नाना थरी पुराना कुरा, सोचिरहँदा नाना थरी पुराना कुरा। देवेन्द्र बुढाथोकी दर्पण दङ्गाली, घोराई उपमहानगरपालिका 15 दाङ, हाल मरुभूमिको बगरमा भनेर लेख्नुहुन्छ। मिठो मुक्तकको लागि मैले देवेन्द्र बुढाथोकीजीलाई हार्दिक आभार। हाम्रै पेज मार्फत गजल प्राप्त भएको छ। नेपाली साहित्य संसारको पेज मार्फत म गजल गाउनतर्फ गइरहेको छु।
यहाँहरूले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। चौतारीको पिपलसँग वर एक्लिएछ, चौतारीको पिपलसँग वर एक्लिँदैछ, चौतारीको पिपलसँग वर एक्लिँदैछ, अब यहाँ गोठसँग घर एक्लिँदैछ, अब यहाँ गोठसँग घर एक्लिँदैछ। लेक बेसी धाउँदै गर्दा सङ्गी भेटे आज, लेक बेसी धाउँदै गर्दा सङ्गी भेटे आज, चिना जानी गर्दै जाँदा डर एक्लिँदैछ, चिना जानी गर्दै जाँदा डर एक्लिँदैछ, अब यहाँ गोठसँग घर एक्लिँदैछ। बा आमाले अन्माउँदा पराईको घरमा, बा आमाले अन्माउँदा पराईको घरमा, मुटुसँगै नाम दिँदा थर एक्लिँदैछ, मुटुसँगै नाम दिँदा थर एक्लिँदैछ, चिना जानी गर्दै जाँदा डर एक्लिँदैछ। बुढो शरीर छोडी आउँदा वृद्ध आश्रमतिर, बुढो शरीर छोडी आउँदा वृद्ध आश्रमतिर, आशाको त्यान्द्रोसँगै भर एक्लिँदैछ, आशाको त्यान्द्रोसँगै भर एक्लिँदैछ, मुटुसँगै नाम दिँदा थर एक्लिँदैछ। बेरोजगारी युवा सबै परदेशिएपछि, बेरोजगारी युवा सबै परदेशिएपछि, गाउँ घर मात्र होइन सहर एक्लिँदैछ, गाउँ घर मात्र होइन सहर एक्लिँदैछ, आशाको त्यान्द्रोसँगै भर एक्लिँदैछ। मनिता बस्नेत खड्का कलङ्की काठमाडौँले सम्प्रेषण गर्नुभएको, सिर्जना गर्नुभएको मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मनिता बस्नेतले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म सरोजीको मुक्तक वाचन गर्न गइरहेको छु। उनको अनि मेरो सफर एउटै हो, उनको अनि मेरो सफर एउटै हो, दुनियाँलाई हेर्ने नजर एउटै हो। उनको अनि मेरो सफर एउटै हो, दुनियाँलाई हेर्ने नजर एउटै हो। भो शङ्का नगरे हुन्छ प्रियसी, भो शङ्का नगरे हुन्छ प्रियसी, हामी दुई बस्ने त्यो सहर एउटै हो। भो शङ्का नगरे हुन्छ प्रियसी, हामी दुई बस्ने त्यो सहर एउटै हो भनेर छोटो मिठो मुक्तक सम्प्रेषण गर्नुभयो सरू रोकाजीले। पुनः सरुजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस्तै यस्तै यहाँहरूका रचनात्मक सुझाव, यहाँहरूका सिर्जनाहरूको म अपेक्षा गर्दछु र सायद अहिले राम्रै देखिएको छ कि भन्ने मलाई लागिरहेको छ। धन्यवाद दिन चाहन्छु। राधा नेपालजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म मुक्तक गाउनतर्फ गइरहेको छु। परैबाट माया गर नजिक नआऊ, परैबाट माया गर नजिक नआऊ, व्यर्थै होला परिश्रम बेकार नधाऊ। परैबाट माया गर नजिक नआऊ, व्यर्थै होला परिश्रम बेकार नधाऊ। अति प्यारो हुन्छ टिप्दा मर्छ फुल, अति प्यारो हुन्छ टिप्दा मर्छ फुल, बेकार टिप्दा मर्ने माया तिमी नलाऊ। बेकार टिप्दा मर्ने माया तिमी नलाऊ आर भनेर उहाँले आफ्नो मुक्तकलाई अन्त्य गर्नुभएको छ। राधाजीले राधाको आर लेख्नुभयो भन्ने हामीलाई हाम्रो ठम्म्याइ छ। मिठो छोटो मुक्तकको लागि मैले राधाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राधा नेपालजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म मुक्तक गाउनतर्फ गइरहेको छु। परैबाट माया गर नजिक नआऊ, परैबाट माया गर नजिक नआऊ, व्यर्थै होला परिश्रम बेकार नधाऊ। परैबाट माया गर नजिक नआऊ, व्यर्थै होला परिश्रम बेकार नधाऊ। अति प्यारो हुन्छ टिप्दा मर्छ फुल, अति प्यारो हुन्छ टिप्दा मर्छ फुल, बेकार टिप्दा मर्ने माया तिमी नलाऊ।
बेकार मर्दा बेकार टिप्दा मर्ने माया तिमी नलाऊ आर भनेर उहाँले आफ्नो मुक्तकलाई अन्त्य गर्नुभएको छ। राधाजीले राधाको आर लेख्नुभयो भन्ने हामीलाई हाम्रो ठम्म्याइ छ। मिठो छोटो मुक्तकको लागि मैले राधाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी सरू रोकाजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। दिलमा राख्या तिमीलाई हटायौ कि कुन्नी, दिलमा राख्या तिमीलाई हटायौ कि कुन्नी, भएको थोरै माया पनि घटायौ कि कुन्नी, भएको थोरै माया पनि घटायौ कि कुन्नी, थाहा छैन धेरै भयो फोनमा कुरा नभएको, थाहा छैन धेरै भयो फोनमा कुरा नभएको, मेरो ठाउँमा अर्कैलाई पो सटायौ कि कुन्नी, मेरो ठाउँमा अर्कैलाई पो सटायौ कि कुन्नी, थाहा छैन धेरै भयो फोनमा कुरा नभएको, मेरो ठाउँमा अर्कैलाई पो सटायौ कि कुन्नी भनेर आफ्नो प्रेमीलाई प्रेमिल सिर्जना सम्प्रेषण गर्नुभयो। मैले वाचन गरेँ। सरोजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो सिर्जनाको लागि। यति बेला मलाई विवेक भण्डारीजीको मुक्तक प्राप्त भएको छ। म मुक्तक गाउनतर्फ गइरहेको छु। म अजम्बरी साथको कुरा गर्छु, म अजम्बरी साथको कुरा गर्छु, तिमी एक रातको कुरा गर्छौ। म अजम्बरी साथको कुरा गर्छु, तिमी एक रातको कुरा गर्छौ। म मायाको भावका कुरा गर्छु, तर तिमी जातको कुरा गरेछौ, तर तिमी जातको कुरा गरेछौ। म मायाको भावका कुरा गर्छु, तर तिमी जातको कुरा गर्छौ। विवेक भण्डारी हाल काठमाडौँ भनेर लेख्नुहुन्छ। मिठो मुक्तकको लागि विवेक भाइलाई म हार्दिक आभार। यति बेला मलाई विवेक भण्डारीजीको मुक्तक प्राप्त भएको छ। म मुक्तक गाउनतर्फ गइरहेको छु। म अजम्बरी साथको कुरा गर्छु, म अजम्बरी साथको कुरा गर्छु, तिमी एक रातको कुरा गर्छौ। म अजम्बरी साथको कुरा गर्छु, तिमी एक रातको कुरा गर्छौ। म मायाको भावका कुरा गर्छु, तर तिमी जातको कुरा गरेछौ, तर तिमी जातको कुरा गरेछौ। म मायाको भावका कुरा गर्छु, तर तिमी जातको कुरा गर्छौ। विवेक भण्डारी हाल काठमाडौँ भनेर लेख्नुहुन्छ। मिठो मुक्तकको लागि विवेक भाइलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र बोक्रे नाम राख्ने हाम्रा स्रष्टाले गजल सम्प्रेषण गर्नुभएको छ। म बोक्रेजीको गजल गाउनतर्फ गइरहेको छु। यहाँहरूले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। भाका फेरि गीत हजुरले नि गाउँदा हुन्छ, भाका फेरि गीत हजुरले नि गाउँदा हुन्छ, ज्यानै लिने प्रीत हजुरले नि लाउँदा हुन्छ, ज्यानै लिने प्रीत हजुरले नि लाउँदा हुन्छ, खाली कहाँ छ र हजुर आज भोलि ज्यान, खाली कहाँ छ र हजुर आज भोलि ज्यान, आफूभित्र कति हजुरले नि धाउँदा हुन्छ, आफू मात्र कति हजुरले नि धाउँदा हुन्छ, ज्यानै लिने प्रीत हजुरले नि लाउँदा हुन्छ। तपाई जस्तो मनी उस्तो बराबरी आखिर, कहिले काहीँ दुख्छ हजुरले नि पाउँदा हुन्छ, कहिले काहीँ दुःख हजुरले नि पाउँदा हुन्छ, आफू मात्र कति हजुरले नि धाउँदा हुन्छ। डाहा केलाई गर्नु हजुर हेरी मेरो घरबार, डाहा केलाई गर्नु हजुर हेरी मेरो घरबार, जस्ता लगाई घर हजुरले नि छाउँदा हुन्छ, जस्ता लगाई घर हजुरले नि छाउँदा हुन्छ, कहिले काहीँ दुःख हजुरले नि पाउँदा हुन्छ भनेर एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो बोक्रेजीले। बोक्रे नाम राख्ने हाम्रा स्रष्टालाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी विवेक भण्डारीजीले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँ मेरो भाइ पनि हुनुहुन्छ र आज पनि सम्भवतः मलाई दरिलै झटारो आइलाग्छ भन्ने मैले अनुमान मात्र गरेको छु। यो बेमौसमी खेतीमा मैले अनुमान गर्नु बाहेक मैले केही पनि गर्न सकिरहेको छैन।